पूर्व राष्ट्रपति भण्डारीलाई रोक्ने प्रयास, एमाले विधान महाधिवेशनको प्रतिनिधि बन्न नपाउने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको विधान महाधिवेशनमा प्रतिनिधिका रूपमा सहभागी हुन नपाउने निश्चित भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा च्यासल स्थित पार्टी मुख्यालयमा बिहिबार राति सम्पन्न पार्टी सचिवालय बैठकले उक्त निर्णय गरेको हो। सचिवालय बैठकले प्रतिनिधि चयन सम्बन्धी निर्णय गर्दै भनेको छ, दशौं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि भएका व्यक्ति मात्र विधान महाधिवेशनको प्रतिनिधि बन्न पाउँछन्। यस निर्णयले पूर्व राष्ट्रपति भण्डारी लगायत पार्टीमा पछि मनोनित भएका केन्द्रीय सदस्यहरूलाई महाधिवेशनको प्रतिनिधि बन्नबाट रोकेको हो। केही दिन अघि पूर्व राष्ट्रपति भण्डारीले पत्रकार सम्मेलन मार्फत आफूलाई प्रतिनिधि मनोनयन गर्न सकिने सम्भावना रहेको संकेत दिएकी थिइन्। उनले भनेकी थिइन्, पार्टीले निर्णय गर्ला भन्ने अपेक्षामा छु, तर सचिवालयको निर्णयअनुसार विधानमा स्पष्ट उल्लेख भएकाले त्यो सम्भावना टुङ्गिएको देखिन्छ। एमालेको दोस्रो विधान महाधिवेशन भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुँदैछ। भण्डारीले एमालेको राजनीतिमा पुनः सक्रियता जनाएकै सन्दर्भमा आएको यो निर्णय भविष्यको भूमिकाबारे कस्तो सङ्केत हो भन्ने सवाल अझै खुल्ला छ।